यति बेला पुरानो प्रधानमन्त्री कार्यालय जाँदै हुनुहुन्छ। 23 गते 24 गते उहाँ जेलबाट निस्किनु भएको, त्यसको लागि अनुसन्धान आयोगले यहाँ बोलाएको।
अगाडि नजानु, अगाडि नजानु।
हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। यति बेला रवि लामिछाने आयोगले बोलाएर सिंहदरबार पुरानो प्रधानमन्त्री कार्यालय थियो, त्यहाँ आउँदै रवि लामिछानेले हातमा फाइल बोकेको छ। उहाँ हातमा फाइल बोकेर यति बेला पुरानो प्रधानमन्त्री कार्यालय जाँदै हुनुहुन्छ। तपाईँलाई हामीले यो दृश्य देखाइरहेका छौँ। बोकेर यति बेला पुरानो प्रधानमन्त्री कार्यालय जाँदै हुनुहुन्छ।
स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला जुन जाँचबुझ आयोगमा आफ्नो बयान दिएर बाहिर निस्किरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यति बेला हामी यो सिंहदरबारबाट सिंहदरबारको जुन पुरानो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय थियो त्यहाँबाट निस्किँदै हुनुहुन्छ। दृश्यमा देखिरहनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले जुन बयान दिनुभएको थियो, जुन उहाँले नक्कु कारागारबाट निस्केको विषयमा जाँचबुझ आयोगले उहाँहरूको बयान लिने प्रयास बयान लिएको थियो। उक्त बयान सकाएर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निस्किरहनु भएको छ। दृश्यमा हामी देखाइरहेका छौँ। करिब 1 बजे उहाँको बयान सुरु भएको थियो भने यति बेला साँझको 8 बजेको छ। करिब 7 घन्टा लामो बयान उहाँको सिद्धिएको छ।
दर्शकबिन, यो दृश्य
दर्शकबिन, जुन सिंहदरबारबाट जाँचबुझ आयोगमा आफ्नो बयान दिएर रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछाने बाहिर निस्किने क्रममा हुनुहुन्छ, जुन उहाँ फेरि कारागारको लागि निस्किनु भएको छ। हामी तपाईँलाई सिंहदरबारबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निस्केको दृश्य देखाइरहेका छौँ। 7 घन्टा लामो आफ्नो बयान टुङ्ग्याएर यति बेला
केही डर, केही भय केही पनि छैन उहाँको यो मुस्कान।
हामी तपाईँले देखाइरहेका छौँ जुन मुस्कान र हर्षका साथ उहाँ उत्साहित भएर बयानका लागि भित्र जानुभएको थियो भने त्यही उत्साहका हर्षका साथ उहाँ बाहिर निस्किनु भएको छ। भर्खरै मात्रै करिब 7 घन्टा लामो बयान सिद्ध्याएर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यो जुन सिंहदरबारमा प्रधानमन्त्री तथा मन्त्री परिषदको पुरानो भवन रहेको थियो उक्त भवनबाट बाहिरिनु भएको छ।
बयानको लागि
उहाँलाई पनि ठेल्नु न, यहाँ। अब तपाईँहरू सब ठेल्दैछ यसरी उहाँहरूलाई पनि भन्नु न, अब उहाँहरूलाई भन्नु न, यहाँ सबै ठेलिन्छ। अब तपाईँहरू सबले ठेलिसक्यो, कसरी ठेल्ने कि? अब तपाईँहरूको ढाड खिचेर उता छेउमा नि भन्नु न यार।
यो मोबाइल कसको? मोबाइल अगाडि नल्याऊ।
के भयो किन यति ढिलाइ? 8 घन्टा बढी तपाईँहरूले बयान लिनुभएको छ, सोधपुछ गर्नुभएको छ, किन यति ढिलाइ?
बयान लिने टाइम लाग्यो नि त।
केही भन्न मिल्छ?
होइन, के छ उहाँलाई जेलमा के के भयो, कसरी के भयो, उहाँ कसरी छुट्नुभयो आदि सबै कुरा हामीले सोध्यौँ कि। सोद्धाखेरि अस्ति जेलरलाई पनि बयान लिएको थियो, जेलरले पनि भन्नुभएको थियो, उहाँले पनि आफ्नो कुराहरू भन्नुभयो। मोटामोटी त्यही कुरा हो, अरू कुराहरू यहाँलाई पछि गरौँला। अब
तर आजको प्रमुख विषय 23 गतेको घटनाका दोषीहरू या जिम्मेवार व्यक्तिहरूलाई तपाईँले बयानको लागि बोलाउनु भएको छैन, सोधपुछ गर्नु भएको छैन। कान्तिज्यू,
तपाईँहरू ठेलिदिनुहुन्छ क्या पुरै?
तपाईँले
23 गतेको घटनालाई बाइपास गर्नुभयो तपाईँहरूले, 24 गतेको घटनालाई मात्र ध्यानमा लिएर अगाडि बढ्नु।
24 गतेका दोषीहरूलाई बोलाइँदै गर्दा, अनुसन्धान गरिँदै गर्दा।
गएर यति बेला पुरानो प्रधानमन्त्री कार्यालय जाँदै हुनुहुन्छ। 23 गते 24 गते उहाँ जेलबाट निस्किनु भएको, त्यसको लागि अनुसन्धान आयोगले यहाँ बोलाएको। हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। यति बेला रवि लामिछाने आयोगले बोलाएर सिंहदरबार पुरानो प्रधानमन्त्री कार्यालय थियो, त्यहाँ आउँदै रवि लामिछानेले हातमा फाइल बोकेको छ। उहाँ हातमा फाइल बोकेर यति बेला पुरानो प्रधानमन्त्री कार्यालय जाँदै हुनुहुन्छ। तपाईँलाई हामीले यो दृश्य देखाइरहेका छौँ। गएर यति बेला पुरानो प्रधानमन्त्री कार्यालय जाँदै हुनुहुन्छ।
स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला जुन जाँचबुझ आयोगमा आफ्नो बयान दिएर बाहिर निस्किरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यति बेला हामी यो सिंहदरबारबाट सिंहदरबारको जुन पुरानो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय थियो त्यहाँबाट निस्किँदै हुनुहुन्छ। दृश्यमा देखिरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले जुन बयान दिनुभएको थियो, जुन उहाँले नक्कु कारागारबाट निस्केको विषयमा जाँचबुझ आयोगले उहाँहरूको बयान लिने प्रयास बयान लिएको थियो। उक्त बयान सकाएर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निस्किरहनु भएको छ। दृश्यमा हामी देखाइरहेका छौँ। करिब 1 बजे उहाँको बयान सुरु भएको थियो भने यति बेला साँझको 8 बजेको छ।
तर उहाँले के
करिब 7 घन्टा लामो बयान उहाँको सिद्धिएको छ।
दर्शकबिन यो दृश्य
दर्शकबिन, जुन सिंहदरबारबाट जाँचबुझ आयोगमा आफ्नो बयान दिएर रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछाने बाहिर निस्किने क्रममा हुनुहुन्छ, जुन उहाँ फेरि कारागारको लागि निस्किनु भएको छ। हामी तपाईँलाई सिंहदरबारबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निस्केको दृश्य देखाइरहेका छौँ। 7 घन्टा लामो आफ्नो बयान टुङ्ग्याएर यति बेला
केही डर केही भय केही पनि छैन उहाँको यो मुस्कान।
हामी तपाईँले देखाइरहेका छौँ जुन मुस्कान र हर्षका साथ उहाँ उत्साहित भएर बयानका लागि भित्र जानुभएको थियो भने त्यही उत्साहका हर्षका साथ उहाँ बाहिर निस्किनु भएको छ। भर्खरै मात्रै करिब 7 घन्टा लामो बयान सिद्ध्याएर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यो जुन सिंहदरबारमा प्रधानमन्त्री तथा मन्त्री परिषदको पुरानो भवन रहेको थियो उक्त भवनबाट बाहिरिनु भएको छ।
बयानको लागि।
उहाँलाई पनि ठेल्नु न यार, सब यहाँ। अब तपाईँहरू सब ठेल्दैछ यहाँ त मेरो पछि। यसरी उहाँहरूलाई भन्नु न, यसरी गरेर। अब उहाँहरूलाई भन्नु न, यहाँ सबै ठेलिन्छ। उतापट्टि ठेलिदिनु न। अब तपाईँहरू सबले छेकिसक्यो, कसरी ठेलिदिने? अनि तपाईँहरूको ढाड थिचेर उता छेउमा नि भन्नु न यार।
यो मोबाइल कसको? मोबाइल अगाडि नल्याऊ हो।
के भन्नुहुन्छ? के भयो प्रमुखज्यू, किन यति ढिलाइ? 8 घन्टा बढी तपाईँहरूले बयान लिनुभएको छ, सोधपुछ गर्नुभएको छ, किन यति ढिलाइ?
बयान लिने टाइम लाग्यो नि त।
केही भन्न मिल्छ?
होइन, के छ उहाँले जेलमा के के भयो, कसरी के भयो, उहाँ कसरी छुट्नुभयो आदि सबै कुरा हामीले सोध्यौँ कि। सोद्धाखेरि अस्ति जेलरलाई पनि बयान लिएको थियो, जेलरले पनि भन्नुभएको थियो, उहाँले पनि आफ्नो कुराहरू भन्नुभयो। मोटामोटी त्यही कुरा हो, अरू कुराहरू यहाँ पछि गरौँला। अब
तर आजको प्रमुख विषय 23 गतेको घटनाका दोषीहरू या जिम्मेवार व्यक्तिहरूलाई तपाईँहरूले बयानको लागि बोलाउनु भएको छैन, सोधपुछ गर्नु भएको छैन। कान्तिज्यू,
तपाईँहरू ठेलिदिनुहुन्छ क्या पुरै?
तपाईँहरूले
23 गतेको घटनालाई बाइपास गर्नुभयो तपाईँहरूले, 24 गतेको घटनालाई मात्र ध्यानमा लिएर अगाडि बढ्नु।
24 गतेका दोषीहरूलाई बोलाइँदै गर्दा, अनुसन्धान गरिँदै गर्दा।